भने हुनसक्छ तिनीहरूले 4-5 जग्गामै चाहिँ उनीहरूले श्राद्ध गर्दै थिए होला, होइन? अब फेरि एकै जग्गा भयो यहाँ भनेपछि उसले चाहिँ त्यो घरमा पनि श्राद्ध गर्नुपर्ने, यो घरमा पनि श्राद्ध गर्नुपर्ने, त्यसमा पनि श्राद्ध गर्नुपर्ने, त्यो आवश्यकता छैन।
रघुनाथले त्यही भन्नुभयो।
अहिले मान्छेले के भन्छन् भनेपछि पिण्ड फुट्यो नि हाम्रो त, अब पिण्ड फुटेपछि त उहाँ पनि गर्नु पर्यो, यता पनि गर्नु पर्यो, होइन? पिण्ड फुट्नको अर्थ के भयो? उसले उहाँ गरेको थियो, उसले उता गरेको थियो, उसलाई उता गरेको थियो, भाइ चार भाइ छोरा थियो, तिन भाइ थियो, अलग अलग तिन जग्गा टाढा टाढा थिए, त्यो अलग अलग गर्थ्यो उनीहरूले। अब एकै ठाउँ भयो भनेपछि त्यो चाहिँ नि अब हाम्रो त पिण्ड फुट्यो भनेर अलग अलग गर्ने आवश्यकता छैन। त्यो जम्मा भयो, फेरि चाहिँ उसले दुई भाइ एक ठाउँ भयो, तिन भाइ एक ठाउँ भयो, चार भाइ एक ठाउँ भयो, एकै ठाउँ श्राद्ध गर्ने, त्यो घर घरै चाहिँ श्राद्ध गर्नुपर्ने। पिण्ड फुट्ने भनेको के हो र? कसरी के को पिण्ड फुटाउनु छ त्यहाँ, होइन? कि कसरी गर्नुहुन्छ तपाईँहरूले? यो शास्त्रले यसो भन्छ कि तपाईँको टाढा हुनुहुन्छ भने त्यो श्राद्ध छोराले गर्नै पर्ने, पितृ श्राद्ध गर्ने हो।
रघुनाथ पण्डितले, रघुनाथले पनि त्यही भन्नुभयो।
अब चाहिँ तपाईँको नजिक आउनु भएको छ भनेपछि म उहाँ गर्छु, अब फेरि मेरै घर गर्नुपर्छ, यो त पिण्ड फुट्यो भनेर चाहिँ त्यो अलग अलग गर्नुपर्ने जरुरी छैन। एउटै घरमा चाहिँ फेरि चाहिँ जे हुन्छ तिनवटा दाजुभाइले जतिले हुन्छ एउटै घरमा गरिदियो भने अलग अलग गर्नु, पिण्ड फुट्दैन कहिले पनि। यो यसमा चाहिँ यस अध्यायमा लेखिएको छ। गङ्गाया अस्थिपणय स्वर्गलोकं प्रयान्ति ते कश्चिद् महारण्ये सर्वप्राणविहिंसक सिंहेन नियतो यावत् प्रयाति नरकालयां तावत् कालेन साक्षात् गङ्गायां पतितं तदा दिव्यं विमानमारुह्य स्वर्गतो देवमन्दिरम् अतः पुत्रो खड्गा गङ्गाया अस्थि स्थापयेत अस्थि चन्दन दशगात्रं समाचरेत अस्थि कस्य विदेशो वा वने च भयनिर्भं न लब्धो तस्य देशे शृणुयात् दाहिने ततः दर्भपुतलकं कृत्वा गुरु अत्यवलम्बय तस्य भस्म समादाय गङ्गा तु यदि निश्चिताहं दशगात्रादिकं कर्म तद्दिनं देवकारयत स एव दिवसो ग्राह्यं श्राद्धे संवत्सरिके पूर्णे गर्भे मृता नारी दिवासं जठरं तथा बालकं निष्कास्य निषेकं भूतामिव दाहयत गङ्गातीरे मृतं बालं गङ्गायामेव पातयत अन्यदेशे शिवे भूमौ सप्तविंशतिमाचरेत अथ परमसद्य तस्य गङ्गायाम् अस्ति निमिष जलकुम्भ दातव्यो बालनामिको भोजनाहं गर्भे नष्टि क्रिया नास्ति ध्रुवं ते मृत्यु कुतो भाटं च पायसं भोज दग्धा बालयः युपतिशोः। कुमारे च मृत्य बालं कुमारे राम भोजयेत सा बालं भोजयति ब्राह्मण पौगण्डे सवर्ते निरुपमं मृतस्य पञ्चमायुधं मन्त्रदशवर्षोऽपि वा पायसेन गुडेनापि पिण्डं दद्यत कर्म एकादशं द्वादशं च विंशोत्सर्गविधिं कृतं महादानविहीन पौगण्डे कृतमाचरेत जीवमाने च पितरि च पौगण्डे च पिण्डन अथ तस्य द्वादशाय अत्यर्थोऽधिक समाचरेत्। त्रिशूद्राणां विवाहस्तु व्रतस्थाने प्रकीर्तितं प्रदातृता सवर्णानां तु भल्लाशुल्कक्रिया भवेत् स्वल्पा कर्म प्रसादं स्वल्पद्विजवन्दना स्वल्पे वयसि देहे सक्रिय स्वल्पमीक्षति किशोरकर्णे कुर्यच्छाय पृष्ठमखादिकं पददानं महदानं घोरणमपि दापयत यतीनां च युवत्येष महदाहो लोनोदकं क्रियां दशगात्राधिकं तेषां न कर्तव्य सुतादेवी दण्डग्रहणमात्रेण नरो नारायणो भवेत् पिण्डा त्रिदण्डग्रहणात् तेषां तीर्थत्वमेव नैव जायते ज्ञानी नस्ति सदा मुदा स्वरूपानुभवेत् अतस्ते पुत्रदानं पिण्डदानं पिण्डानं नैव काङ्क्षिणं तस्मात् पिण्डादिकं तेषां न तु नोदकमाचरेत् तेषां श्राद्धं गयाश्रमं पितृभर्कसमाचरेत हंस परमहंसं च कुपितगभौदकं एतं सन्न्यासिनां दार्ढ्यं पृथिवीं स्थापयेत् मृतान्।
एकछिन पार्वती आउँछ बस्नु।
गङ्गादीनामभावे पक्षे पृथिवी स्थापनहितं तत्र यत्र सन्ति महानद्य तदा तास्मिन् निश्रित श्री गरुडपुराण श्री सारद्वारे गरुड पुराणे दाह अस्ति सञ्चय कर्म निरूपणं नाम दशमोऽध्याय। नारायण हरे श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवः।
मुरारे नारायण वासुदेवम्।
अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्षो कीर्तनोक्षप्रदो भव। गरुडवाच दशगात्र विधिं ब्रूहि कृत्यं सुकीर्तं पुत्रभावे न संसूर्याः तन्मे देव अर्जुन। श्री भगवान् वाच शृणुतार्च प्रवक्ष्यामि दशगात्र विधिं तव विधय सपुत्रो मुच्यते पितृकारणः। पुत्रशोकं परित्यज्य धृतिमासे सात्विकं पितुपिण्डादिकं कुर्या अश्रुपातं न कारयेत् शीर्षाश्रुपान् सपुत्रो भुङ्क्ते यतो वर्षम् अतो न रोदितव्यं तदा शोकाग्निरर्थवाद। यति वर्ष सहस्राणि शोच्यते अहर्निशं नर तथापि नैव निधनं ततो दृश्यत करिष्यत जातस्य हि ध्रुवं मृत्युमृतं जन्म मृत ध्रुवं जन्म मृतस्य च तस्मात् परिहारार्थे तेन शोकं न कारयेत। न हि कश्चित् उपायोऽस्ति देवो वा मानुषोऽपि वा यो हि जन्तु पुनरिहावश्यत अवश्यं भयभावनं प्रतिकार भवेत्। यदि तदा दुःख नैवेद्यन्नल नाराम युधिष्ठिरान्नापो संजाय क्वचित् केनचित् अपि च शरीरेण किमुत्थाने पृथक् जने यथा ये फलितं काव्ये छायामाश्रितमिश्रमेत विद्रव्य च पुनरिवाच द्विपदं भूतसमागतः यत्प्राप्तसंस्कृतं भोजन सायं सद्य विनश्यति। एतन्नरसं पुते कार्ये का कायका नाम निःशेषं वेशभ्रमितं दुःख च विचारं परिचिन्त्य च अज्ञानं प्रभुं स्वर्गत्यागं कुर्या क्रियां सुधा पुत्रभावे वधू कुर्या भार्या भावे च सोदरं शिष्य वा ब्राह्मणस्य वा सपुत्री विवाहकमेश्वरजेतस्य वा समिति च भ्रातुपुत्रस्य पौत्रके दशगात्रादिकं कार्य पुत्रहीने नरे खग भातृणामेकगाथानामेकं च पुत्रवान् भवेत्। सर्वे पुत्रेण नामु वर्जितम् एकादश पत्न्यकन्यं पुत्रवती भवेत्। प्रवासा पुत्रवत्यस्तेनैव सुतेन सर्वेषां पुत्रहीनानां मित्रपिण्डं प्रदापयेत्। क्रियालोपो न कर्तव्य सर्वभावे पुरोहितं त्रिवादं पुरुषं कथि विसर्जय क्रियाम् अनाथ प्रेत संस्कारं कोटियज्ञ फलं लभेत्। पिता पुत्रेण कर्तव्य दशगात्रादिकं खग मृत्युलोके च न दुर्जन पिता सुतः। बहवोऽपि यदा पुत्र विधिमेकसमाचरे दशगात्रं सपिण्डं सहस्रन्यतानि षोडशं एकेन कार्याणि सभिभक्तधनेन विभिवर्तयतु पृथ्वीकार्यं श्राद्ध संवत्सरादिकं तस्मिन् पुत्र भवति। दशगात्रं समाचरे घृतभोजी भूमिशायी भूतपूर्वं परसुजे सप्तवारं परिकर्म धारणं फलं लभेत्। क्रिया कृत पितुर्मातु तत्फलं लभते सुतः। आरभ्य दशगात्रं च यावत् वार्षिकं भवेत् तावत् पुत्रक्रियां कुर्वन् गयश्राद्ध फलं भवेत्। कूपे तडागे वा रामे तीर्थे देवालये वा गत्वा मध्यम एव स्नानं कुर्यात्। मूले दक्षिणाभिमुखचित्त कुर्यात् पोतिकं तत्र गोमयेन प्रलिप्यतामः। तस्यां स्थापय कौशिकं द्विजः न पद्यातिश्रयतं प्रणमित तदवेव तथोदकपुण्यार्थं पुस्तकासनं तस्योपरि ततः नाम गोत्र परिकल्पितं दद्य तण्डुलपाकेन यथा पुष्पेन वा सुता उदीरं चन्दनं भृङ्गराज पुष्पं निवेदयत धूपं दीपं च नैवेद्यं क्षीरभागं कलशं काष्ठां पयसुपात्रि जलाजलेन कृताया ककोणमः दत्तं उर्वशित अन्नवर्णं जलं द्रव्यमन्नपदीयते तयथा प्रसर्जन यद् नन्दादि दिनादर्शं प्राप्त विधानतं यत्कृतं पुरुषस्य व्यर्थसौदं समुच्चरितः। प्रथमे हनि यत्पिण्डो दीयते विधिपूर्वकं तेनैव विधिनानेन तव पिण्डं प्रदापयेत। नवमे दिवसे चैव तत्पिण्डे सप्रयोजने तैलाभ्यं घर्तकर्मे तत्पूर्वकाम्यया वनिन्दन सुजीवत ध्रुवलाजा समानित अग्रत प्रमोदकृत समागच्छन् मृगालयं दुर्वाहावलकोच वृद्धि लाजा एवं पीतासन एवं मुक्त गृहे जलं दुर्वासमानितं दशमे हनिमांसेन पिण्डं दद्य खगेश्वरं मांसेन तस्मै वा फलो न प्लैक्तै दशमे दिवसे चरं बान्धवानां च मुण्डनं क्रिया कर्तुं सुतज्ञाति पुनर्मुण्डनमाचरेत मिष्टान्न भोजयकं दिनेषु दशमद्विजं प्रासे प्रथमोक्ते च हरिष्ठे ध्यात्वा घृताञ्जलि अथवा पुष्पसङ्काशं पीतवाससः घृतं तेन शान्ति गोविन्दं न तेषां विद्यते भय अनादिनि धनो देव सङ्गचक्र गदाधर अक्षय पुनरीकाक्ष प्रथमोक्ते प्रतो भव इति स्नानमन्त्रं साध्यते कङ्कं पठेत स्नातगतगृहेण च गोग्रास भोजनं लभेः। इति सारद्वारे गरुडपुराणे दशगात्र विधि निरूपणं नाम एकादशोऽध्याय। नारायण हरे श्रीकृष्ण गोविन्द हरे मुरारे।
नाथ नारायण वासुदेव।
एकादशं विधानं च पदमे जगदीश्वर। श्री भगवान् वाच एकादशं कर्तव्यं प्रातरेव जलाशय पर्वतेः क्रिया सर्वं करणीयं प्रमाणाच परायण साधय प्रथमोक्ते च घृताञ्जलि स्नानसन्ध्यादिकं कृत्वा याचार्यपि विधानं एकादश निवेदित आमन्त्रणं कारयति प्रातः नाम व्रतम् एकादश
नाथ
पश्चिमे विष्णुकलशं गङ्गोदकसमान्वितं तस्य परिणय विष्णु पूर्वं तु कलशः पूर्वे तु ब्रह्मकलशं
नारायण वासुदेवम्।
दक्षिणाभिमुखो भूत्वा अपसव्येन च तर्पयेत। विष्णु गिरिशिवं धर्मं वेदं मन्त्रैश्च तर्पयेत। होमं कृत्वा पशु श्राद्धं दश घटादिकं गोदानं च ततो दद्यात् पितॄणां तारणाय च गौरुषै मया दत्तं प्रियते यस्मात् उपभोगं तु पश्चात् वस्त्रं भूषणवाहनं घृतपूर्णकाचपात्रं शस्यधान्यं सदृशं तिलाद्यष्टमहाधनवदन्तकाले च घृतं शय्या स्वामी दानं तस्य प्रदायत प्रासन्न विप्रचरणो अम्बरादिभिः सिद्धानं तस्य दातव्यं मोदक पुस्तकाद्वयं स्थापयतु सहायं शय्योपरि सदा सुखं पूजयित प्रदातव्यं मृतशय्या एकं कृतस्य प्रतिमा च सर्वोपसरयुत मृतशय्या मया तीर्थं तुभ्यं विप्र निवेदितम् इत्याचर्य दातव्य प्रमाणाय कुटुम्बिनी ततः प्रदक्षिणं कृत्वा पाणिपद्य विसर्जयत।
पसिया।
एवं शय्या प्रदानेन श्राद्धेन न भवादिना वृषोत्सर्गविधानेन प्रीतो याति परां गतिम्। एकादशन्य विधिना वृषोत्सर्ग समाचरेत्। हीनाङ्गं रहिणं बालं युतो कुर्यात् दशलक्षणं रक्तस्य पिङ्गलो यास्तु रक्तशृङ्गे गले खुरे पृष्ठोत्तर कृष्णः पृष्ठो ब्रह्मणस्य विधीयते। सुनिग्धवर्णयो रक्तं क्षत्रियस्य विधीयते। पीतवर्णस्य वैश्यस्य किं न शूद्रस्य चल्यते। यस्य सर्वाङ्गपाङ्गस्य च पुरुषोपदेशु च सपिङ्गो वृष इत्यासु पितॄणां पितृवर्धनं चरणासु मुखं पृष्ठं यस्य तानि भूपते लाक्षारजसमनयं स नाग इति कीर्तितं। लोहितो यास्तु वर्णेन मुखे पृष्ठे पाण्डुरं पिङ्गखुरविषाणाभ्यां नल नीलो निगद्यते। सर्वाङ्गेन कण्ठयं पिङ्गकोशे खुरे सुतं तं नीलपिङ्गम् इत्यायं पूर्वजोद्धारकारकं परावरतस्वामिन ललाटे तिलकान्वितं सगुरु नीलमित्यायु पूर्णसर्ग समोचर नील सर्वशरीरेषु रक्तसह नयनद्वय समभ्याउ महानीलं नीलपञ्चविधा स्मृत अश्वमेधं वक्तव्यो न च धार्यो गृहे भवेत्। तदर्थमेष रचितं लोके गाथा पुरातन इष्टव्य बहव पुत्र एतेभ्यो गयं वर्जत्। गौरी विवाहनेत् कन्यालीलं वा वृषमुत्सृजेत स एव पुत्रो मन्तव्यो वृषोत्सर्गस्तु यश्चरेत् गयायं श्रद्धाता च यतो भिक्षा समशिल रौरवादिश पच्यते यस्य पूर्वज वृषोत्सर्गेण सर्वं तारयेत व्यवस्थितं। वृषोत्सर्गः किले सन्ति पितर स्वर्गता अपि अस्मद्वंशे सुते गोपि वृषोत्सर्ग करिष्यति। तदुत्सर्गद्वयं सर्वे येषां परमां गतिं सर्वयज्ञेषु चास्माकं वृषयज्ञ हि मुक्तिदं तथा पितृमुक्त्यार्थं तीर्थयज्ञं समाचर। यथोक्तेन विधानेन कुर्यात् सर्वं प्रयत्नतः ग्रहणं स्थापनं कृत्वा तत्तत् मन्त्रैश्च पूजनं होमं कुर्यात् यथा सादरं पूजयेत् वृषमातुरं वस्त्रं वर्ष समादाय बभ्नियात् कङ्कणं तयोः देवार्जन विधानेन तममारोप्य स्थापयेत स्नापयेत वृषं वर्षे रुद्रकुम्भोदकेन च गन्धमालभिः सम्पूज्य कारयेत प्रदक्षिणं त्रिशूलं दक्षिणे पार्श्वे वामे चक्रं प्रदापयेत तं विमुञ्चञ्जलि बद्ध पठेन् मन्त्रमिमं सुत धर्मस्त्वं वृषरूपेण ब्रह्मणा निर्मितं सुरा ततो सर्गप्रदानेन तारयस्व भवान् इति मन्त्र नमस्कृत्य वत्सं वचनं समचरेत् वरदोहं सदा च प्रेतमोक्षं ददामि च तस्मादेकं प्रभुजा तत्फलं जीवितो भवेत् अपूर्वस्तु स्वयं कृतं सुखं याति परां गतिं। कार्तिकादौ स्वयमासे चोत्तरायण रवो शुक्लपक्षसवाकिरण द्वादश तिथौ यथा ग्रहणदेशे चैव पुण्यतिथे ग्रहणद्वये विधु अद्वितीये चापि वृषोत्सर्ग समाचरेत्। शुभे लग्नमुहूर्ते च शुभे देशे समाहितं ग्रहणं च समाहूय विधिगं शुभलक्षण जपे होम तथा देहशोधनं पूर्ववत् सकलं तीर्थं कुर्यात् होमादिलक्षणं शालिग्रामं संस्थाप्य वेदं शुद्धमाचरेत् आत्मशुद्धकर्मं कुर्यात् दानानां विमुखं गणे एवं कुरुते पश्यन्नाथो ग्रासं पुत्रवान् सर्वकामफलं तस्य दीर्घसर्गं प्रदायते। अयं भूत्वा यज्ञ दानस्य विभूतिरपि तां गतिम् अवाप्नोति दीर्घसर्गमयं लभेत्। बाल्ये कौमार पौगण्डे यौवने वार्धक्ये कृतं यत् पापं तद्विनश्यत दीर्घसर्गात् प्रमुच्यते। निद्रा रोहित नागसुरापि भूतल्पक ब्रह्मणः हेमहादित दीर्घसर्ग प्रमुच्यते। तस्मात् सर्वप्रयत्नेन वृक्षयज्ञं समाचरेत्। दीर्घसर्गसमं पुण्यं नास्ति तार्क्ष्य जगत्त्रये। तस्मात् सर्वप्रयत्नेन वृक्षयज्ञं समाचरेत्। वृक्षोत्सर्गसमं पुण्यं नास्ति तार्क्ष्य जगत्त्रये। गरे वृक्षोत्सर्गको यहाँ चाहिँ बहुत ठुलो महिमा बताए यसमा। वृक्षोत्सर्गले चाहिँ तपाईँको छ 21 पुस्ताका पितृहरू वृक्षोत्सर्ग गर्नाले 21 पुस्ताका पितृहरूको उद्धार हुन्छ, तिनीहरूको कल्याण हुन्छ। र वृक्षोत्सर्ग भनेको चाहिँ यति ठुलो यज्ञ हो अरे कि 3 चाहिँ जो छ तपाईँको जन्मसम्म एकपटक चाहिँ त्यसले वृक्षोत्सर्ग गरिदियो भनेपछि 3 जन्मसम्म चाहिँ गरेका चाहिँ जो छ वृक्षोत्सर्ग गरेको चाहिँ फल प्राप्त गर्दछ। वृक्षोत्सर्ग समं पुण्यं नास्ति तार्क्ष्य जगत्त्रये। स्वर्ग मर्त्य पातालमा चाहिँ जो छ तपाईँको यो वृक्षोत्सर्ग गरेको जस्तो चाहिँ जो छ पुण्य अरू चाहिँ जो छ केही छैन। यस्तो चाहिँ जो छ भनेर चाहिँ तपाईँको जो छ वृक्षोत्सर्गको चाहिँ जो छ।
स्वर्गको चाहिँ यो के बतायो भन्नुहुन्छ भनेपछि वृक्षोत्सर्ग गरेर तपाईँ छोडिदिनु भयो भनेपछि त्यो चाहिँ गोरुलाई या गाईलाई जो छ कसैले पनि कुट्न नहुने, हान्न नहुने, अरू खेतीमा गएर पस्यो भने पनि त्यसले खाएको खाइ गरोस्, त्यसलाई चाहिँ नधपाउने, त्यसलाई चाहिँ जो छ त्यसबाट दिएको दुधहरू पनि खान नहुने इत्यादि जो छन्। यसले जहाँबाट छोडिएको छ त्यो व्यक्तिहरूले चाहिँ त्यो गाईको दुध पनि खान नहुने र त्यो गोरुबाट चाहिँ कुनै प्रकारको चाहिँ जो छ कुट्ने पिट्ने इत्यादि जो छ त्यसबाट कुनै जोत्ने भारी बोकाउने इत्यादि कामहरू पनि गर्न नहुने, यस्तो किसिमको चाहिँ जो छ प्रतिबन्ध लगाएको हुनाले आजकल अब जग्गा पनि थोरै भयो हुनाले छोडिदिएपछि आजकल हिँड्न खान दिँदैन।
यो कहाँबाट आउने? यताबाट आऊ, यताबाट,
त्यसो भएको हुनाले चाहिँ यो वृक्षोत्सर्गको काम जो छ प्रायः लोप हुँदै गयो।
उताबाट आऊ, उताबाट छोरी, यता, ओइ यताबाट आऊ कि, यताबाट आऊ, त्यताबाट हुन्न, उताबाट आऊ त।
र वृक्षोत्सर्ग चाहिँ जो छ बहुत चाहिँ जो छ तपाईँको जो छ राम्रो काम हो। यो वृक्षोत्सर्ग जस्तो पुण्य केही पनि छैन।
दुखेन भने यस्तो गर्दाखेरि
21 पुस्ताका पितृहरू चाहिँ जो छ को चाहिँ उद्धार हुन्छ।
कहाँबाट आएको टाउको दुख्ने
र वृक्षोत्सर्ग गर्दाखेरिमा गोरुको चाहिँ जो छ निधारमा चाहिँ सेतो होस्, हामीले पहाडमा के भन्छौँ त्यसलाई तारे गोरु भन्छ, तारे गोरु होस् वा अथवा चाहिँ त्यसको पुच्छर सेतो होस्, बाछो चाहिँ खैरो रङको होस्, पहिलो रङको चाहिँ बाछी, और यस्तो चाहिँ जो छ ब्राह्मणहरूको लागि चाहिँ नील चाहिँ जो छ वृक्षोत्सर्ग भनिन्छ यसलाई।
यस्तो गरेको हुन्छ, यस्तो भयो भने टाउको दुख्ने
जो छ निधारमा सेतो भएको, पुच्छरमा चाहिँ सेतो भएको, कालो वर्ण भएको गोरु, खैरो वर्ण भएको बाछी,
होइन,
हजुर।
यस्तोको चाहिँ वृक्षोत्सर्ग गरियो भनेपछि त्यो वृक्षोत्सर्ग चाहिँ जो छ नील वृक्षोत्सर्ग हुन्छ।
के गर।
र त्यो वृक्षोत्सर्ग चाहिँ जो छ तीन लोकमा चाहिँ जो छ त्यो वृक्षोत्सर्ग गरेको पुण्य चाहिँ जो छ अति उत्तम हुन्छ।
अँ।
त्यसका चाहिँ 21 पुस्ताका पितृहरू चाहिँ जो छ तपाईँको तिनको कल्याण हुन्छ।
त्यति सबै याद नराखेर अब तपाईँ आएपछि साउनी बेला त यताउति फेरि बनाउँला कि यो कुरा।
र यसरी त्यो वृक्षोत्सर्ग गरेपछि पितृहरूमा अब बाउ खुसी भयो भनेपछि त्यसको घरमा चाहिँ जो छ धन धान्यहरू चाहिँ जो छ धेरै प्रकारको वृद्धि हुँदै जान्छ।
अँ।
बाउ पितृ भनेको बाउ, पितामह, पिता, पितामह, प्रपितामह भन्छौँ नि हामीले श्राद्ध गर्दाखेरि।
अँ।
त्यो बाउ पितृ चाहिँ जो छ त्यो खुसी भयो भनेपछि त्यसको घरमा चाहिँ धन धान्य गाई भैँसी गोरु इत्यादिहरूको चाहिँ जो छ यसरी जो छ वृद्धि चाहिँ जो छ बढ्दै जान्छ।
हुन्छ हुन्छ, ल म भन्छु कि सुभाषलाई भन्छु त भनेको। अँ।
त्यहाँबाट पितामह बुढो बाउ खुसी भयो भनेपछि त्यसको घरमा चाहिँ जो छ सन्तानहरू पढालेखा भएका विद्वानहरू, राम्रा सन्तानहरू, अहिलेका जस्ता उता कालो यता सेतो त्यतापट्टि पछाडि भाङ खाँदै हिँड्ने, त्यसपछि गएर चाहिँ बाबुआमालाई ठटाउँदै हिँड्ने, नङमा चाहिँ कालो सेतो पहेँलो लगाएर यति लामा लामा नङ राख्ने, यस्ता हुँदैन रे क्या।
अँ अँ, ए हस् हस्, ल। ल हुन्छ ल।
बुढाबाउ खुसी भयो भने, बुढाबाउ खुसी भएपछि छोराहरू चाहिँ विद्वान पढालेखा हुन्छन्, राम्रो काम गर्छन्, व्यापार गर्छन्, बिजनेस गर्छन्, इन्जिनियर हुन्छन्, डाक्टर हुन्छन्, त्यसपछि कुनै प्रधानमन्त्री हुनन्, कुनै राष्ट्रपति हुनन्।
हुन्छ र
बुढाबाउ खुसी भयो भने त्यस्तो आशीर्वाद दिन्छन्। पर पितामह खुसी भयो भने त्यसका सन्तानमा चाहिँ धेरै ठुल्ठुला चाहिँ जसो धार्मिक काम गर्ने जस्ता छोरा सन्तानहरू बन्छन्, चाहिँ तीर्थ स्नान गर्ने, व्रत गर्ने, यस्तो किसिमको दान पुण्यहरू गर्ने, यस्ता संसारहरूको चाहिँ वृद्धि हुन्छ। र त्यसरी पिता पितामह प्रपितामह खुसी भएपछि त्यसको कुलमा चाहिँ जो छ धन सम्पत्ति, भूमि, गृह और विभिन्न प्रकारका चाहिँ जो छ सुख सम्पत्तिहरूले चाहिँ सम्पन्न हुँदै जान्छ। र त्यसका कुलमा जन्मेका छोराहरू पनि जो छ राम्रा चाहिँ जो छ विद्वानहरू हुँदै जान्छन्, तिनीहरूले चाहिँ कुलको उद्धार गर्दै जान्छन्। यस्तो हो भनेर चाहिँ जो छ गरुडलाई जो छ भगवान् विष्णुले चाहिँ जो छ त्यसका कुल परम्पराको चाहिँ जो छ वंश उद्धारको लागि, त्यसका पितृहरूको कल्याणको लागि चाहिँ जो छ भगवान् विष्णुले गरुडलाई चाहिँ यस अध्यायमा बताउनु भयो कि यो सब वृक्षोत्सर्ग यति राम्रो काम हो, वृक्षोत्सर्ग गर्नु भनेर। अहिले यो कुराहरू जो छ वृक्षोत्सर्ग प्रायः अब यो लोप हुँदै पनि गएको छ। अब नयाँ नयाँ पिँढीलाई त वृक्षोत्सर्ग के हो भन्ने थाहा पनि हुन थालिसक्यो, त्यस्तो चाहिँ समस्या आइसक्यो। थाने द्वारे अर्धमार्गे च धियतं सवहस्तके हस्तिसञ्चयन दश पिण्ड दशान्निकं मलिनं षोडशं एतत् प्रथमं परिकीर्त्य अन्यस्य षोडशं मध्ये द्वितीयं कथयामि ते। प्रथमं विष्णवे दद्यात् द्वितीयं श्री शिवाय च यमाय परिवाहनं तृतीयं पिङ्गमोक्षे चतुर्थं सोमराजस्य च हव्यकावाय पञ्चमाः भव्यवाहनाय षष्ठं च दद्यात् कालय च तमो रुद्राय चाष्टमं दद्यात् नवमं पुरुषाय च त्रेताय चौथं एके तथा विष्णवे नमः द्वादशं ब्राह्मणे दद्यात् विष्णवे च त्रयोदशं चतुर्दशं शिवाय एव ब्रह्मवे एव पुनः दश पञ्चकं यद्यात् तत्पुरुषाय नमः षोडशकं खगं मध्यं षोडशकं प्राहुरेतद्वद्य विरोजनः द्वादश प्रतिमास्येषु पाक्षिकं च त्रिपाक्षिकं न्यूनं षण्मासिकं पिण्डं दद्यान् न्यूनाधिकं तथा उत्तमं षोडशं एवं मया ते परिकल्पितं तर्पयित्वा कालं तस्य कुर्याद्यहदनिहने चत्वारिंश एतत् श्राद्धं प्रेतमानसं यस्य जातविधानेन स्तवेत् पितृभक्ति चाह पितृभक्ति प्रवेशार्थं कार्य षोडशत्रयम् एतत् श्राद्धविना च प्रेतो भवति मुक्षं यत्र न दीयते श्राद्धं षोडशत्रयसंयुक्तं यदत्तं प्रदत्तं च स्थापयन् न प्रतिष्ठते तस्य पूर्ण कर्तव्यं विधिना षोडशत्रयं। भर्तुर्वा कुरुते पत्नी तस्य द्रव्यः पन्यतं सम्परे तस्य वा पत्नो कुरुते चोर्धदेहिकं चक्षं भर्तुं या सत्य मुच्यते माया उपकाराय सावर्तुं जीवितं पतिवर्तनं जीवितं सफलं तस्य याप्यतं स्वामिनं जगे। अब अर्को एउटा चाहिँ वृक्षोत्सर्ग कसलाई गर्न हुँदैन गरे भने पति पुत्र वती नारी भर्तुरग्रे मृता यदि वृक्षोत्सर्ग नकुर्वीत गां च दद्यात् पयस्विनी। जसको पति जीवित छ, पुत्र पनि त्यसका छोराहरू पनि छन्, पति जीवित छ भने त्यो स्त्रीको चाहिँ जो छ वृक्षोत्सर्ग नगर्नु। जस्तै तपाईँको होइन, पति पुत्रवती नारी भर्तुरग्रे मृता यदि वृक्षोत्सर्ग नकुर्वीत गां च दद्यात् पयस्विनी। यस्ता व्यक्तिहरूले चाहिँ नि गाई चाहिँ दुध दिने गाईलाई दान गर्नु, वृक्षोत्सर्ग नगर्नु। त्यो वृक्षोत्सर्ग त्यो यस्तो अवस्थामा चाहिँ नि दुध दिने गाई दान गर्यो भने पनि त्यो वृक्षोत्सर्ग गरेको चाहिँ फल चाहिँ प्राप्त गर्दछ। र पति पुत्रले युक्त भएको चाहिँ जो छ स्त्री मर्छ भने त्यसलाई चाहिँ जो छ वृक्षोत्सर्ग नगर्नु। अथवा कश्चित् प्रमादेन म्रियते बान्निवि तदाह संस्कारपूर्वकं कर्म सर्वं कुर्यात् यथाविधिः। प्रमादात् वापि नागात्मा पुनेत यदि पक्षयोरुभयो नागं पञ्चमेषु प्रपूजयेत्। गुरु कुर्यात् पितृष्टमीं लेखन नाग भोगान् कृते भूमि अर्चयतं घृते पुष्पैः सुगन्धै चन्दनेन च परमदा धूपदीपो च तण्डुलाश्च तिलां क्षिपेत आमुखीतं नैवेद्यं तिरन्तं निवेदयेत। भवर्ण सपितो नागं गङ्गां च हत्वा तीर्थे तीर्थे कृताञ्जलि ततो प्रियपिताः प्रियतं नागराडिते। पुनश्च प्रकुर्वीत नारायण बलिक्रियं तथा लभ्यते सर्वासं मुञ्चते सर्व एवं संकीर्त कीर्तयं घटं सान्नं जलादिकं दद्यादानं यथा समयं पिण्डान् वा सजलां कर्म एकमेकादश कृत कुर्यात् सपिण्डिनं तथा शय्यादानं दानं च कारयेत् गतेः। यसरी सारस्वत गरुड पुराण एकादश दिन निरूपण नाम द्वादशोऽध्याय। नारायण हरि श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्षो कीर्तो अव्ययपदो भव। अब कसैको चाहिँ नि जो छ एक्सिडेन्ट हुन्छ, गाडीबाट मृत्यु हुन्छ, वा अथवा चाहिँ विष खाएर मर्छ, वा अथवा खोलामा हाम फालेर मर्छ, वा अथवा चाहिँ रस्सीमा फाल्टो लगाएर मर्छ, वा अथवा कुनै घटनाबाट चाहिँ अकाल मृत्यु भएर चाहिँ अचानक मृत्यु हुन्छ भने त्यस्ता पुरुष चाहिँ स्त्रीहरूको चाहिँ जो छ नारायण बलि गर्नुपर्छ। नारायण बलि गरेन भने त्यसको प्रेत आत्मा जस्तो कहिल्यै पनि मोक्ष प्राप्त हुँदैन। त्यसको चाहिँ सपिण्डी गरेर पिण्डमा मिलायो भने त्यसको चाहिँ अकाल मृत्युबाट चाहिँ रुखबाट खसेको वा अथवा चाहिँ तपाईँको जस्तो एक्सिडेन्ट भएर कुनै कारणवश यस्तो किसिमको घटना भएको, अर्थात् घरमा पनि कोही पनि व्यक्ति जो छ खाटमाथि सुत्दा सुत्दै मऱ्यो भने पनि यस्तो खाटमा सुतेको व्यक्तिको पनि जो छ तपाईँको जस्तो त्यसको नारायण बलि गर्नु भने यस्तोमा पनि सुतेर चाहिँ देहावसान हुनु राम्रो बताएको छ है। त्यसलाई मर्ने अवस्थामा जस्तो त्यो व्यक्ति जस्तो तल सुताएकै हुनुपर्छ, खाटमाथि या चाहिँ कुनै चाहिँ उच्च आसनमा यस्तो गरेर चाहिँ देहावसान भयो भने तिनीहरूको चाहिँ नारायण बलि गर्नु। नारायण बलि चाहिँ एकादशाहका दिनमा चाहिँ तपाईँको जो छ जब 11 दिन हुन्छ, त्यो 11 दिनको चाहिँ आवधिक श्राद्ध हुनुभन्दा पहिला चाहिँ नारायण बलि गरेर अनि उहाँबाट चाहिँ बल्ल त्यसको आवधिक श्राद्ध गर्नु। अरू चाहिँ नारायण बलि गरेन भने त्यो चाहिँ त्यसको आत्मा जो छ प्रेत आत्मा हुन्छ, कहिल्यै पनि त्यसको आत्माले चाहिँ मोक्ष प्राप्ति गर्दैन। त्यो चाहिँ जन्म जन्मान्तरसम्म चाहिँ तपाईँको जो छ पशु पक्षीको चाहिँ जो छ जन्ममा चाहिँ घुमिराख्नु पर्दछ। यसरी त्यसको आत्माले चाहिँ दुःख पाउँछ। त्यो चाहिँ जस्तो तपाईँको जो छ महिला चाहिँ बस्ने चाहिँ पीडा वा अथवा चाहिँ रोगको वा अथवा त्यसको गन्ध सुकेको गएर चाहिँ प्रेत आत्माले चाहिँ दुःख त्यसरी नारायण बलि गर्नु। अझै बिहा भएन, भोलि एक दुई त्यहाँ राख्नु, लामो लामो अध्याय।
पुत्रेण कर्तव्यं सूतकान्ते सपिण्डनं सूतकान्तं प्रवास्यामि सर्वे च यसो रीतं प्रमाणास्तु दशाहेन शुद्धे द्वादशे हने वैशा पञ्चदशाहेन शुद्धि शुद्ध्यति दशाहेन सपिण्डं चतुर्थं विप्रदसूतके त्रिरात्रेण कुल्या शुद्ध्यन्ति गोत्र चतुर्थे दशरात्रं च षड्पिण्डाः षड्निश पुंसि पञ्चमे षष्ठे चतुर्थ प्रौतं सप्तमे च दिनत्रयम् अष्टमे दिनमेकं तु नवमे प्रहरद्वयं दशमे स्नानमात्रामि मृतकं जन्मसूतकं गरेर हेर्नुहोस् है। अब यो जन्म मृत्युको सूतक चाहिँ यो छ कति दिन बार्नुपर्छ हगि? अब जस्तै आफ्ना दाजुभाइहरू त कति पुस्ताका भइसके नि होइन, अब कसैका चाहिँ 8 पुस्ताका छन् होला, कसैका 9 पुस्ताका छन् होला, कसै अब त्यो त गोत्रीय भाइ त भए ती हगि, तर ती गोत्रीय भाइको चाहिँ यो छ तपाईँको कति पुस्तासम्म चाहिँ कति कति दिन चाहिँ त्यसको जन्म सूतक लाग्छ, यसमा यसरी निर्णय गरेर गर्नु पर्यो। चतुर्थे दशरात्रं च षड्निश पुंसी पञ्चमे षष्ठे चतुरः प्रौतं सप्तमे च दिनत्रयं। यो चाहिँ पाका पुराना मान्छेहरूले यसलाई जान्नु पनि पर्छ कि अति आवश्यक छ यसमा। 4 पुस्तासम्म चाहिँ यो छ 10 रात्रि लाग्छ। 4 पुस्ताका चाहिँ पितृहरू भित्रका दाजुभाइहरू, 4 पुस्ताका चाहिँ यो छ भित्रका दाजुभाइहरूलाई 10 रात्रि लाग्छ। अब 4 पुस्ता कसरी गर्ने त नि अब हो क्या नि, यसलाई पनि त जान्नु पर्यो होइन।
जान्नु पर्यो।
4 पुस्ता भनेको सपिण्डी भित्र, सपिण्डी भनेको के हो?
सपिण्डी
अब सपिण्डी पनि कसरी जान्ने हो हेर्नुहोस् है। 4 पुस्ता त यसले भन्यो कि 4 पुस्ता भन्नाले चाहिँ 4 पुस्तालाई कति लगाउने। अब सपिण्डी भनियो भनेपछि सपिण्डी भनेका कति भित्रलाई गर्नु पर्यो ल हेर्नुहोस् है। अब एक उदाहरणको लागि हजुरले हजुरका पिताको चाहिँ सपिण्डी गर्नु पर्यो होइन। हजुरले तपाईँको पिताको सपिण्डी गर्नु पर्यो भनेदेखि तपाईँको चाहिँ पिताको पिण्डलाई 3 भाग गराएर चाहिँ पिता प्रपितामह वृद्ध प्रपितामहमा लगेर जोडिदिनुपर्छ त्यसलाई होइन। मरेको प्रेतको चाहिँ पिण्डलाई 3 भाग गराएर पितामह प्रपितामह वृद्ध प्रपितामह तिनटामा लगेर त्यो पिण्डलाई जोडेर सपिण्डी गर्नु पर्यो क्या। अब पिता मर्नुभयो भनेदेखि तपाईँको पिता मरेको खण्डमा पितामह तपाईँको पितामहमा लानु पर्यो, अघि बाउको बाउमा लानु पर्यो। बाउको बाउमा लगेपछि त्यो पितामह भयो, प्रपितामह उसको बाउ भयो, वृद्ध प्रपितामह त्यसको बाउलाई 3 पुस्ता मानियो। अब तपाईँसँग आउँदाखेरिमा कति भयो? 4वटा भयो।
भयो।
हो, यो 4वटा भित्रका बुढाहरूको जति पनि तपाईँहरूको फैलिएको चाहिँ जो सन्तानहरू छन्, परिवार छन्, हो यिनीहरूकोमा चाहिँ के गर्नुपर्छ, सन्तानभित्रको चाहिँ दाजुभाइहरूलाई 10 रात्रि लाग्छ।
हजुर।
यिनीहरूमा 10 रात्रिभन्दा कम्ती मान्न हुँदैन। चतुर्थे दशरात्रं च षड्निश पुंसी पञ्चमी, जसको अब त्योभन्दा माथि एक पिँढी गइसक्यो अरू, त्यसलाई चाहिँ षड्निशा भनेको चाहिँ 6 रात्रि लाग्छ। षड्निशा भनेको 6 रात्रि लाग्छ त्यसलाई। त्यहाँबाट चाहिँ षष्ठे चतुर्थ प्रौत 5 पुस्तादेखि माथि गयो भनेदेखि त्यो चाहिँ यसो 5 दिन लाग्छ। 6 पुस्ता 6 पिँढीमा त्यो गइसकेकोलाई चाहिँ 6 दिन लाग्छ। षष्ठे चतुर्थ प्रौत सप्तमे च दिनत्रयम्, 7 पुस्ता पुग्यो भनेदेखि 3 दिन लाग्छ। दिनत्रयम् 7वटा टोपी भइसकेपछि त्यसलाई चाहिँ 3 दिनमा सुकिन्छ। अष्टमे दिनमेकं तु 8 पुस्ता भइसकेकालाई एक दिन मात्रै लाग्छ, त्यहाँभन्दा बढी बार्नु पर्दैन। नवमे प्रहरद्वयं गरे, 9 पुस्ता पुगेकालाई चाहिँ 2 प्रहर बार्नु गरे, अर्थात् सुनेपछि स्नान भयो, 2 प्रहर बारेपछि सकियो। दशमे स्नान मात्रामै मृतकं जन्मसूतकं, जसका 10 पिँढीभन्दा माथि गएका छन् तिनको सुन्यो भनेपछि स्नान गरेपछि मृत्यु भयो, त्यसलाई चाहिँ स्नान गरेर मात्र शुद्ध हुन्छ। यसरी चाहिँ जन्मसूतकको चाहिँ निर्णय गर्नु। अब यहाँ के भन्छन् भनेदेखि अरे फलानाको त दाजुभाइ हो, यो त 10 दिन बार्नुहुन्छ, कुरा बुझ्नु छैन, केही पनि छैन। अनि तपाईँको चाहिँ तपाईँको जो छ नि त्यसलाई जान्नुपर्ने कुरा छ क्या। खास गरेर बुढा मान्छेहरूले होइन कतिको भएको छ, सपिण्डीभित्रको हो वा अथवा त्योभन्दा माथि कति भएको त्यो त बुझिन्छ नि।
बुझिन्छ।
त्यस हिसाबले चाहिँ बार्नुपर्ने रहेछ क्या। चतुर्थे दशरात्रं च षड्निश पुंसी पञ्चमे षष्ठे चतुरः प्रौतं सप्तमे च दिनत्रयम् अष्टमे दिन एकं तु नवमे प्रहरद्वयं दशमे स्नान मात्रं हि मृतकं जन्मसूतकं जन्मसूतकको निर्णय गर्नु।
ए छिटो ढिलो हुने होला नि फेरि। कि मनोजलाई पठाउँ त। प्लेट भेजेको छु गएर लिएर।
देशान्तरगतं च यास्वामी यत्र तत्र तावत् मध्ये कार्तिकदशाय भवेत्।
जानुभएको दिदी।
संवत्सरे व्यतीते तु नानमासं विशुध्यते अद्य भागशतं कृत्वा यावन्निसर्गं प्रति सूतये पतिदशाद्य कृत्तिकासुरिकासयम् आदर्श जन्मतिथ्याम् आशौचं स्मृताः त्रिरात्रं मासमासे भक्तनार्धमतः आजन्म मत्सुतर्पणं पुत्रकन्या विपद्यते।
केही गर्ने हो के केही गर्नु।
सद्या शौच भवे तत्र सर्ववर्णेषु तत्तुपाख्यानपर्यन्तं यावदेकहं बहि ततः परं त्रिरात्रमिति निश्चयं राघवरान्ते कृते तत्र क्रियां पितुर्वरस्य च कोपो तत्तयं भवेदेव च षण्मासाभ्यन्तरे यावत् गर्भस्रावो भवेद्यदि तदा माससमेतार्धं दिवसे शुद्धिविद्यते अथवा चातुर्मासं संसारं विद्यते। सद्या शौचं सपिण्डानां गर्भस्य प्रथम दशके सर्वेषां विभोगानां सूतके नित्यके वा दशाकृतिरित्येषां कलौ शास्त्रनिश्चितम् आशीर्वादस्य पूजं पितृदानं क्रियाङ्गे शयनं तर्पणं पूजां सूतके स्नानं दानं जपं होमं सन्ध्यां पितृतर्पणं होमपूजं कृतं चैव न कर्तव्यं सूतके नित्यं नैमित्तिकं काम्यं सूतके असमाचरे तस्य पूर्वकृतं निन्दादिकं होमपि नश्यति इत्यादिकं सर्वं नश्यति। पत्नीमपि न स्त्रियपि दशताम्। ब्रह्मनिष्ठा च यतिनं लगे राजसूतकं विवाहो यज्ञं जाति समेत सूतके तस्य पूर्वकृतं तन्नं भोजनं तन्ननुभवते सूतके यः सुकृमादयेन तदभ्यानं केशवाग तदा दोषमुवाप्नोति यावत् कार्यं तदन्नपि यत्र बीजाय च अत्यन्तं वेदं सर्वे द्वादश एव हि तस्मात् जातं पितृपूजा सपिण्डनं ततः पितृगणे जातं पितृलोकं प्रति द्वादशाय पूर्वकृतं मुनिरितवासिभिः मया पुष्टदशे पाठं शास्त्रधर्मानुसारकं तर्पणं विवाहानां द्वादशाय सपिण्डनं कल्पज बलिधर्माणां पुंसं च वचने स्यात्।
लौ।
अस्त्रीरक्ष परिरक्ष द्वादशाय पुरुषं